च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, सेयर बजार दिनदिनै उकालो लाग्ने क्रम जारी छ र सेयर लगानीकर्तामा एउटा उत्साह रहेको छ र यही मौकालाई छोपेर विभिन्न पत्र पत्रिका लगायत विभिन्न सञ्चार माध्यमले सेयर सम्बन्धी समाचारहरू प्रकाशित गरिरहेको छ र लगानी गर्नलाई प्रोत्साहन पनि गरिरहेको छ साथीहरू। तर केही यस्ता समाचारहरू पनि आइरहेका छन् जुन चाहिँ लगानीकर्ताको हितमा नहुन पनि सक्छ साथीहरू। आज यही विषयवस्तुलाई समेटेर मैले यो भिडियो बनाएको छु। तपाईहरूले मिडियाबाट प्रभावित हुने कि नहुने, कस्ता समाचारहरू को पछि लाग्ने र आफ्नो विवेक प्रयोग गर्ने कि नगर्ने सम्बन्धी मैले भिडियो बनाएको छु साथीहरू। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला पूर्ण जानकारीको लागि। र यदि तपाईले यस च्यानल ग्लोबल सञ्जयलाई सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानल ग्लोबल सञ्जयलाई सब्स्क्राइब गर्नु। सेयर सम्बन्धी ताजा र जानकारीमूलक भिडियो हेर्नको लागि सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ साथीहरू। रेड कलरमा सब्स्क्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि सब्स्क्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। साथीहरू, नेपाल स्टक एक्सचेन्जको इन्डेक्स अहिले 1303 रहेको छ र यो 1100 सम्म पनि पुगिसकेको अवस्था हो, निकै नै तल झरिसकेको अवस्था छ र अहिले बढिरहेको छ र लगानीकर्ताको मनोबल पनि बढिरहेको छ। सेयर बजारको जुन ट्रान्जेक्सन छ त्यो एकदमै हाई भोल्युममा भइरहेको छ र सेयर खरिद र बिक्रीको चाप पनि त्यत्तिकै देखिएको छ र विभिन्न सञ्चार माध्यममा सेयरमा लगानी गर्नको लागि विभिन्न प्रोत्साहन गर्ने समाचारहरू पनि आइरहेका छन् र भर्खरै एउटा समाचार प्रकाशित भएको थियो साथीहरू, बीचशाला मार्फत निर्मल प्रधानज्यूले भन्नुभएको भन्ने बारे कि यो उपयुक्त बेला हो र सेयरमा लगानी गर्नको लागि घर जग्गा बेचेर ऋण लिएर भए पनि लगानी गर्नुहोस् साथीहरू। र यो समाचारको म अलिकति खण्डन गर्न चाहन्छु साथीहरू। सेयर बजार भनेको एउटा जोखिमयुक्त क्षेत्र हो, यो सबैलाई थाहा भएको कुरा हो र तपाईहरूले जहिले पनि सेयरमा लगानी गर्दाखेरि एउटा कुरा नभुल्नुहोस् कि स्टक मार्केटमा जहिले पनि रिस्क हुन्छ नै र कुनै पनि स्टक मार्केट होस्, संसारको जुनैसुकै स्टक मार्केटमा पनि रिस्क हुन्छ साथीहरू। र नेपालको जुन स्टक मार्केट छ, जुन हामीले विगतको वर्षहरूमा जुन हेरिरहेको छौँ र यो पछिल्लो 3-4 वर्षको जुन फ्लक्चुएसन छ, यो हेरेर त एकदमै तपाईहरूले सचेत हुनुपर्ने अवस्था छ साथीहरू। र तपाईले स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्दाखेरि जहिले पनि रिस्क फ्री इन्भेस्टमेन्ट गर्नुहोस् साथीहरू। रिस्क फ्री भन्नुको अर्थ के हो, यसमा अलिकति हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। तपाईसँग जुन बचत गरेको पैसा छ, जुन पैसा तपाईले सेयर बजारमा लगानी गरिसकेपछि तपाईलाई खासै फरक पर्दैन, तपाईको दैनिक जीवनलाई त्यसले असर पुग्दैन भने त्यसलाई तपाईले रिस्क फ्री इन्भेस्टमेन्ट भन्न सक्नुहुन्छ। यसको लागि तपाईले जुन आम्दानी गर्नुहुन्छ, तपाईको जुन आय स्रोत छ, त्यो आम्दानीबाट केही बचत गरेर, जस्तै कि तपाईले 10,000 मासिक आम्दानी गर्नुहुन्छ भने तपाईले 1000 रुपियाँ अथवा 2000 रुपियाँ बचत गर्न सक्नुहुन्छ। तपाईको आम्दानी 40,000 छ भने तपाईले 3,000 देखि 5,000 सम्म बचत गरेर सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। र यो यस्तो पैसा हुनुपर्छ साथीहरू, जुन तपाईले सेयर बजारमा लगानी गरिसकेपछि पनि त्यो मानिहाल्नुहोस् फ्रिज भयो, त्यसले तुरन्तै बेनिफिट दिएन, तुरन्तै त्यसले नाफा दिएन भने पनि तपाईलाई त्यसले खासै असर नपुगोस्। र तपाईले एकचोटि इन्भेस्टमेन्ट गरिसकेपछि सेयर बजारमा हार्ड एन्ड फास्ट तुरन्तै बेनिफिट प्राप्त गर्नुहुन्छ भनेर चाहिँ नसोचेको राम्रो साथीहरू, किनभने तपाईले जति लङ टर्म होल्ड गर्न सक्नुहुन्छ त्यति नै मात्रामा तपाईले बेनिफिट प्राप्त गर्न सक्नुहुन्छ। र जहिले पनि म तपाईलाई के रेकमेन्ड गर्छु भने इन्भेस्टमेन्ट गर्दाखेरि लङ टर्म इन्भेस्टमेन्ट गर्नु साथीहरू, त यदि तपाईले राम्रो बेनिफिट प्राप्त गर्न चाहनुहुन्छ भने। अर्को कुरा भनेको जुन लोन लिएर लगानी गर्नुपर्ने कुरा छ, यो त बिल्कुलै नगर्नु साथीहरू।
तपाईँले लोन लिइसकेपछि तपाईँलाई इन्ट्रेस्ट दिनै पर्ने हुन्छ साथीहरू। तपाईँले ब्याङ्कबाट एकचोटि लोन लिइसकेपछि तपाईँको जुन सेयरमा जुन इन्भेस्टमेन्ट छ त्यो सेयर बढे पनि नबढे पनि, त्यो सेयरले बेनिफिट दिए पनि नदिए पनि तपाईँको जुन ब्याज छ त्यो घट्दैन साथीहरू। त्यो तपाईँले तिर्नुपर्ने हुन्छ र तपाईँले यदि तिर्न सक्नु भएन भने जसरी भए पनि ब्याङ्कले त्यो उठाएरै छाड्छ र तपाईँले यदि धितो राखेर कर्जा लिनुभएको छ भने त्यो धितो पनि लिलामी हुन्छ साथीहरू। किनभने तपाईँले लोन लिँदाखेरि कोल्याट्रल दिएरै लिनुपर्ने हुन्छ र सानो लोन छ भने र तपाईँले त्यो लोन जुनैसुकै बेला पनि तिर्न सक्ने क्षमता राख्नुभएको छ भने त्यस्तो लोन तपाईँले लिन सक्नुहुन्छ। तर त्यो लो भोल्युमको लोन हुनु पर्यो साथीहरू, तपाईँको क्यापेसिटी हुनु पर्यो, जतिखेर पनि तपाईँले त्यसलाई चाहिँ चुक्ता गर्ने क्षमता राख्न सक्नु पर्यो। अर्को जग्गा बेचेर साथीहरू, जग्गाको जुन अहिले मार्केटमा जुन राइज छ त्यो हेरेर स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्दाखेरि अहिले हार्ड एन्ड फास्ट तुरन्तै बेनिफिट हुन्छ भन्ने देखिँदैन साथीहरू। र तपाईँले रियल इस्टेटमा केही गर्नुभएको छ, जुन जग्गा जोड्नु भएको छ भने तुरन्तै त्यो जग्गा बेचेर स्टक मार्केटमा लगानी गर्नको लागि म चाहिँ रेकमेन्ड गर्दिनँ। तपाईँसँग धेरै जग्गा छ, मानिहाल्नुहोस् तपाईँसँग 20औँ कित्ता छ, 25औँवटा जग्गाहरू छ भने तपाईँले थोरै जग्गा तपाईँले बेच्दा पनि तपाईँलाई खासै फरक पर्दैन भने त्यो तपाईँले गर्न सक्नुहुन्छ। तर म साना लगानीकर्तालाई चाहिँ जग्गा बेचेर तपाईँ सेयर बजारमा प्रवेश गर्नुहोस् भनेर म रेकमेन्ड गर्दिनँ साथीहरू। तपाईँ ठुलो लगानीकर्ता हुनुहुन्छ, तपाईँसँग करोडौँको सम्पत्ति छ, तपाईँसँग धेरै जग्गाहरू छन्, धेरै कित्ता जग्गाहरू छन्, बिघाको बिघा जग्गा छ भने तपाईँले सानो टुक्रा बेचेर लगानी गर्न सक्नुहुन्छ। तर सेयर बजार भनेको एकदमै जोखिमयुक्त क्षेत्र हो र सेयर बजारमा जहिले पनि म रेकमेन्ड गर्छु रिस्क फ्री इन्भेस्टमेन्ट गर्नुहोस् साथीहरू। तपाईँसँग जुन पैसा छ, यस्तो पैसा हुनुपर्छ जुन चाहिँ तपाईँले लगानी गरिसकेपछि तपाईँलाई खासै त्यसले फरक नपरोस् र तपाईँले एकचोटि लगानी गरिसकेपछि त्यसलाई लङ टर्म इन्भेस्टमेन्ट को रूपमा लिन्छु भनेर लगानी गर्नुपर्ने हुन्छ यदि तपाईँले सेयर बजारबाट राम्रो बेनिफिट लिन चाहनुहुन्छ भने। र लगानी गर्दाखेरि जहिले पनि लगानीलाई चाहिँ डाइभर्सिफाई गर्नुहोस् साथीहरू। स्टक मार्केटमा होइन, तपाईँको जुन इन्भेस्टमेन्ट छ इन्भेस्टमेन्टलाई पनि तपाईँले डाइभर्सिफाई गर्न सक्नुपर्छ साथीहरू। र स्टक मार्केटमा तपाईँले लगानी गरिसकेपछि विभिन्न कम्पनीको सेयरहरूमा लगानी गर्नुहोस्, विभिन्न समूहका जस्तै वित्तीय समूहका, माइक्रो फाइनेन्स समूहको भयो, केही ब्याङ्किङ समूहको, केही डेभलपमेन्ट ब्याङ्किङ समूहको, एकदमै थोरै हाइड्रो पावरको, होटल समूहको सेयरहरू खरिद गर्नुहोस् साथीहरू। आफ्नो स्टक पोर्टफोलियो बनाउनुहोस् र विविधीकरण गर्नुहोस्, डाइभर्सिफाई गर्नुहोस् र यसले तपाईँलाई जोखिम न्यूनीकरण गर्छ साथीहरू। सबै स्टकहरू, सबै सेयरहरू चाहिँ एकैचोटि क्र्यास हुन्छ र तल झर्छ भन्ने छैन। तपाईँको मानौँ 10वटा विभिन्न समूहका राम्रा उत्कृष्ट कम्पनीहरू तपाईँले छनौट गर्नुभएको छ भने एउटा दुईटाले राम्रो पर्फर्मेन्स गरेन भने पनि अन्यले राम्रो पर्फर्मेन्स गरिरहेको हुन्छ साथीहरू, जसले तपाईँलाई जोखिमबाट बचाउँछ साथीहरू र तपाईँलाई चाहिँ राम्रो नाफा प्रदान गर्नेछ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र तपाईँ केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा लेख्नुहोला साथीहरू, म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। Thank for watching this video.